दक्षिणकाली पिकनिक स्पट हो। हामी आउँदो शनिबार 13 गते यस ठाउँमा पिकनिक गर्न आउँदैछौँ। त्यही भएर दक्षिणकाली माताको दर्शन पनि हुने, यसो रमाइलो पनि हुने भनेर म यस पिकनिक स्पटमा आएको छु ठाउँ बुकिङ गर्नको लागि। हेर्नुहोस् कति रमणीय स्थान छ। यहाँ दक्षिणकाली माताले सबैको भलो गर्नुहुनेछ। हजुर पनि आउनुहोस्। हरियाली सुन्दर वातावरण हेर्नुहोस्, स्वास्थ्यको लागि पनि धेरै उपयुक्त। काठमाडौँबाट धेरै टाढा छैन, बस आधा घन्टा एक घन्टाको बाटोमा गाडीबाट आउन सकिन्छ। यो चाहिँ बस पार्क हो, दक्षिणकाली बस पार्क। यही माथि हेर्नुहोस् पानी ट्याङ्की छ ऊ माथि जङ्गलको बिचमा। यहाँ भगवानको भजन बजिरहेको छ। यो चाहिँ दक्षिणकाली पिकनिक स्पट भनेर लेखिएको छ। यसमा चाहिँ यहाँ एउटा सानो बिचरा कुकुर सुतिरहेको छ, जाडोले होला, जाडो महिना हो, सबैलाई गाह्रै हुन्छ।
छोडी मुनि सरी भया मनले लियायो। अथ श्रीरामगीता। लीला मेरी भनी सुनि
यहाँ सार्वजनिक शौचालय पनि छ यता।
संसार भनी लोकैका हितका निमित्त भगवान
जय दक्षिणकाली माता।
बनी लीला गर्नुभयो र वृद्धहरूले जो गर्दछ सो गरी सत्कामै गरी दिन बिताउनुभयो बाधा सबैका।
म यसो ठाउँ हेर्न जाँदैछु, पिकनिक स्पटको लागि कुन ठाउँ उपयुक्त भनेर। जय दक्षिणकाली माता, जय दक्षिणकाली माई। म अब तल झर्दैछु। यही यो सिँढी, यो एउटा ठाउँ पनि हेरेँ, तर त्यति सफा चाहिँ लागेन यहाँ। अब माथि हेर्न जाँदैछु। यो दक्षिणकाली बजारको यो अर्ग्यानिक सामानहरू सबै थोक पाउँछ यहाँ, सबै अर्ग्यानिक सामानहरू। तेजपत्ताहरू दक्षिण काली परिसर जाने बाटो हेर्नुहोस्, यहाँ कति सफा छ।
दक्षिणकाली माताको मन्दिर वरिपरिका दृश्यहरू हुन्। हेर्नुहोस् कति मनमोहक छ। यस्तो ठाउँमा आएपछि कसलाई रमाइलो नहोला। हजुरहरू नै आउन सक्नुहुन्छ, अरूलाई होइन, आफ्नैलाई, आफ्नो स्वास्थ्यको लागि आफूले विश्वास गर्नुहोस्, भगवान्ले तपाईँलाई विश्वास गर्नुहुन्छ। मृगलाई बाघले लखटिरहेको छ। आज अलि सुनसान छ, किनकि आज सोमबार हो। शनिबार मङ्गलबार भए मारामार हुन्थे यसै ठाउँमा। दक्षिण काली माईको मन्दिर ऊ त्यहाँ हो। जय गणेश। यहाँ अहिले बन्द भइसकेको छ मन्दिरभित्र सरसफाइको काम। ऊ त्यहाँ माथि दक्षिण काली माईको मन्दिर हेर्न सक्नुहुन्छ। अब यहाँबाट हामी यस धरतीमा जन्म लियौँ, दुःख भोग्यौँ, कतिलाई रोवायौँ होला, कतिको उधारो खायौँ होला, कति के के गऱ्यौँ होला, तर अन्तिममा जसलाई झुट बोले पनि जे जे गरे पनि आखिर आउने ठाउँ यहाँ। हेर्नुहोस् त, हामी सबैको आउने ठाउँ यही हो। त्यसैले कसैलाई नराम्रो नगरौँ, छलकपट नगरौँ। जति खाइन्छ लाइन्छ सबै थोक गरिन्छ यही हो। हामीले मरेर लानु केही छैन। हामीले दाजुभाइ आफन्त इष्टमित्र मारेर केही हुँदैन। त्यसैले हामी सधैँभरि सचेत रहौँ, भगवान्प्रति आस्था राखौँ। भगवान्ले अवश्य पनि हाम्रो उद्धार गर्नुहुनेछ। ओम नमः शिवाय, ओम नमः शिवाय। जय दक्षिणकाली माता, ओम दक्षिणकाली माता। मेरो नाम कृष्ण केसी। यो भ्लग जो तपाईँहरूले हेर्दै हुनुहुन्छ, जो सिन्धु अफिसियल युट्युब च्यानलबाट आउँछ, जो म कृष्ण केसी कलाकार मेलम्ची माइलो। अब तपाईँहरूले पनि हेरेर भगवान्को दर्शन गर्न सक्नुहुन्छ। श्री दक्षिणकाली माईले रक्षा गरून्। हजुरहरू सबैको भलो होस्, कल्याण होस्। जय दक्षिणकाली माता। मेरो भिडियो मनोरञ्जनात्मक सबै हुन्छ, मनोरञ्जन, सेन्टिमेन्टल, दुःख सुख वेदना, दुःख कष्ट सबै थोक हेर्न पाउनुहुनेछ, हेर्नुहोला। आखिरी जय दक्षिणकाली माताको दर्शन गर्नु पनि सक्नुहुनेछ। हुनुहुन्छ, टिका लगाइदिइरहनु भएको छ मान्छेलाई, दर्शन भक्तालुहरूलाई। म माथि पिकनिक स्पट बुकिङ गर्न जाँदैछु। बाटो पनि राम्रो छ, फुर्किला भएको। यहाँ एउटा सानो परेवा नानी हुनुहुन्छ। म समितिमा लगभग आइपुग्नु लागि।
यो माथिको दृश्य हो, म जहाँ उत्रिएको थिएँ अघि गाडीबाट। जय दक्षिण काली माता, जय दक्षिण काली माता, जय दक्षिण काली माता। ल दर्शन गर्नु सबैहरूले। यो पुरानो ठाउँ हो, फर्किङबाट यता लाग्नुपर्छ। त्यो पुरानो नयाँ दुइटै देखाइएको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। जय दक्षिण काली माता, जय दक्षिण काली माता, ओम जय दक्षिण काली माता। दीप प्रज्वलित गर्ने ठाउँ। म समितिमा आइपुगेँ लगभग। अब एकैछिनमा फेरि अरू दृश्यहरू हजुर। यो दक्षिणकाली पिकनिक स्पट एकदम नजिक। हेर्नु कति रमणीय स्थान छ, वाह, हेर्दै।
होइन चाहिँ चिनेको छैन।
पुरा ढङ्ग पनि आइसकेको थियो।
होइन, ऊ त यता जाँदाखेरि भने नि, आउँदा त कहाँ अब जाम त
अब त प्याक गर्नु पऱ्यो गाडी सर,
आउँदा त जाम
गाडी त भर्नु पऱ्यो।
प्याकै भयो गाडी त यसै प्याक गर्छ। मलाई त्यो 9:40को क्यु लिएपछि मलाई त्यतिकै कलेज टिप पर्छ भने मलाई त्यतिकै थाहा छ त।
त्यही त
त्यतिकै त्यो 9:40को क्यु लिएर जान चाहिँ उता त्यतिकै प्याक हुन्छ, अटोमेटिकै प्याक हुन्छ।
9:40,
ए 8:40को क्यु लिएर जान छ,
त्यो त 9:40 भने फेरि
8:40 क्यु लिएर गएपछि त्यतिकै कलेज टिप पर्छ भन्ने मलाई।
दिमाग लाग्यो नि। 8.5 किलोको नौ रेलगाडी छिर्छ भनेर दिमाग लाउने हो भने उता यहाँबाट 8:40को 8.5को किलो भने त 8:40 किलो भने नौ रेल छिर्दैन।
लगनखेल एउटा लगनखेल छिर्दैन, एउटा कलेज विद्यार्थीहरू कट्छ क्या त्यति बेला।
दक्षिणकाली पिकनिक स्पटबाट हिँडियो।
लिन आएको त म 30मै आएको, म 20मा त त्यहाँ त्यो माथि त्यो के भित्तामा गणेशको मूर्ति छ नि, त्यहाँ ढुङ्गा फुटाइरह। ए यार हेलिकप्टर तल आएर गाडी चढेछ यार फेरि।
गएर जाने
कसले भने
आज त्यस्तै हो, भोलि होला।
पास हुन्छ भने
ठिक त त्यस्तै, आज होइन भोलि हुन्छ होला।
कसले गर्यो अन्त?
15 मिनट हुन्छ होला कहाँ।
1:30, 2:30, 2:20। भए गरिदिउँ न, नभए नगर्ने, भए नि गरिदिनु, नभए नि गरिदिनु। मैले यही क्यु त नजाउँ, भोलि 5:30 बजी नजाउँ भनेको, यो जाउँ जाउँ। टायर बना कति मान्छे अहिले?
16-17 नै मान्छे होला। अनि
84कै 17कै भएको त मान्छे त थुप्रो होला।
गाडीमा त 5जना 6जना मान्छे 16-17 मान्छे छ।
ल्याउन छैन भने यार भर्खर गयो लगन खेल यार।